सोनम भाइले खुलाए आफ्नो बुवा झुन्डेर मर्छु तिमीहरू।
नरुनु मम्मी, त्यसो जिन्दगी हाम्रो बाउले पनि त्यस्तो गरिदिइहाल्यो, नत्र हामी यहीँ नै बस्नु पर्थ्यौँ। तर पनि बाउले त्यस्तो झुन्डेर मर्छु भनेपछि हामीले उता जानै पर्यो, हामी यहीँ नै बसेर पढ्थ्यौँ नि।
सोनम भाइले खुलाए आफ्नो बुवा झुन्डेर मर्छु तिमीहरू चाहिँ सुर्खेतमा आएनौ भनेर धम्की दिए पछाडि उता गएको अहिले बाउले वास्ता नगरेपछि दिदीकामा नि बस्न नपाएको बुवाकै कारणले भन्दै पुरै यस्तो गुनासो पोखे दर्शकबिन। सोनम र समीरको चिन्ताले कर्म दिने आमा रोइन् धुरु धुरु। दर्शकबिन ल हेर्नुहोस् यो भिडियो जस्ताको तस्तै।
हाम्रो माया चाहिँ कहिले पनि छुटिँदैन जस्तो लाग्छ, जुनी जुनीभरिको लागि हुन्छ जस्तो। के भयो मम्मी?
दिदी हेर्नु त मम्मी, ले मम्मी के भयो?
के भयो?
हामी बिग्रिग्राम सबैको एक्सिडेन्ट भयो, तर पनि केही छैन।
नरुनु के,
नरुनु मम्मी, म त समीर र मम्मी लिएर पाल्छु।
चिन्ता नगर्नु, अब राम्रै गरिरहेछ तपाईँहरूले।
नरुनु मम्मी,
तिमीहरू राम्रो पढ्यो भने त हुन्छ नि।
राम्रै पढ्ने प्रयास गर्दैछु।
राम्रो पढ्नु।
त्यो नयाँ नयाँ नेपाली स्कुल हो, त्यही भएर।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ दर्शकबिन, सोनम र समीरलाई आफ्ना बुवाले पहिले धम्क्याएका रहेछन्, तिमीहरू अब सुनिता धिमाल र सुनिता धिमालको मम्मीको घरमा गएर चाहिँ बस्यौ भने म झुन्डेर मर्छु, मेरो पनि इज्जत छ, यतिका वर्षसम्म तिमीहरूलाई भेटिनँ तर अब तिमीहरूलाई भेटेँ, तिमीहरूलाई मैले एकदमै अब सामाजिक सञ्जालबाट देखेँ, तिमीहरू मेरा छोराहरू हौ, तिमी मसँगै बस्नुपर्छ भनेर चाहिँ मिडियामा यताउता चर्चा भएका टाइममा चाहिँ मिडियाबाट उठेको पैसा खाने दाउ गरेका रहेछन्। कुरो बुझ्दाखेरि दर्शकबिन सोनम भाइले आफै खुलाए, मेरो बुवाले झुन्डेर मर्छु तिमीहरू चाहिँ यहाँ बसेनौ भने भनेका कारणले गर्दाखेरि यता बस्न पाइएन भन्दै आफ्नी दिदीसँग कुरा सुनाए। दर्शकबिन मम्मी रुनुभयो धुरु धुरु। कर्म दिने मम्मीको यत्रो धेरै माया हेर्नुहोस् त, आफ्ना बिचरा छोराहरू बनाएर पालेका बच्चाहरूले अब दुःख पाउने भए, राम्रो पढ्न पनि नपाउने भए भन्दै यति रोइन् यति रोइन्। साँच्चीकै भन्नुपर्दा आफ्ना सन्तानको माया हुन्छ नै हुन्छ, उनले पालन पोषण गरिन्, आफूले जन्माएको सन्तान जत्तिकै छ। मामा घर पुर्याएर सोनमलाई फर्काएर ल्याइसकेपछि सोनम निराश भएका थिए। निराश भइसकेपछि कर्म दिने आमाले छोराहरूले दुःख पाउने भए, अब यहाँ बस्न पनि मिल्दैन, अब के गर्ने होला भन्दै धुरु धुरु रोइन्। त्यसपछि सोनम भाइले आफ्नी आमालाई सम्झाए, हामी अहिले साना छौँ आमा, हामीलाई धेरै दुःख गरेर तपाईँले पाल्नुभयो, बोर्डिङ स्कुल पढाउनु भयो, मिठो मिठो खाना दिनुभयो, छोराहरूलाई जति गर्नुभएको छ, सोनम र म भएर पछि तपाईँलाई पाल्छौँ भन्दै यति ज्ञानी कुरा गरे दर्शकबिन। साँच्चीकै भन्नुपर्दा हो दर्शकबिन, साँच्चीकै महान छन् यी सोनम र समीर। सोनम भाइको यति ठुलो महान देख्दाखेरि मलाई धेरै नै खुसी लाग्यो, किनकि आफ्नै कर्म दिने बुढी भएकी आमालाई भोलि दुःख पायो भने मजाले हेर्ने आफै पाल्ने भन्ने कुरा खुलाएका छन्। सुनिता धिमाल बहिनी मनमा नै खुसी हुँदै आफ्ना भाइहरू यति ज्ञानी भएको र आफूसँग बस्न दिएदेखि आफैसँग राख्ने योजना बनाएकी छिन्। तर के गर्नु दर्शकबिन, अरूका सन्तान जबरजस्ती पाल्न नमिल्ने भएका कारणले गर्दाखेरि सोनम र समीरको बुवाले चाहिँ अब सुनिता बहिनीलाई भाइहरू जिम्मा लगाउँदा हुन्छ। आफू पनि वास्ता नगर्ने, छोराहरू लमजुङको बेसी सहरमा बसिरहेको बेला एक कल फोन पनि नगर्ने, अनि सोनम र समीर फेरि मोरङ जान्छन् भने झुन्डेर मर्छु भन्दै यसरी धम्क्याउने यी बुबालाई तपाईँहरू को कसले चिन्नुहुन्छ दर्शकबिन? चिन्नुहुन्छ भने उहाँलाई राम्रो सम्झाइदिनुहोस्। उहाँका छोराहरूको भविष्य राम्रो बनिनेछ। मोरङ सुनिता बहिनीको घरमा बस्दाखेरि यो तपाईँ हामी सबैले देखेकै छ, भिडियो हेरेर नै थाहा हुन्छ। र सोनम र समीरको बुवालाई चिन्नुहुने सम्पूर्ण दर्शकबिनहरूले यो भिडियो हेरिदिनुहुन्छ भने सोनम र समीरको बुवालाई के भनिदिनु भने तपाईँका छोराहरूको भविष्य मोरङमै छ, मोरङ पठाउनुहोस्, बरु तपाईँले सक्नुहुन्छ भने अलिअलि खर्च पेल्नुहोस्, छोराहरूको भविष्य राम्रो बनाऊ भनेर भनिदिनुहोस्। किनकि साँच्चीकै भन्नुपर्दा सोनम र समीर मोरङ नै बस्न रुचाउँछन्। हो दर्शकबिन, सोनम र समीर मोरङ नै बस्न रुचाउँछन्। सुनिता बहिनीले पनि आफ्नो भाइहरू यतै बसेदेखि हुन्थ्यो भनेर माछा मार्ने क्रममा भनेकी छिन्। सोनम भाइ अब गइहाल्छन्, यदि यतै बस्ने भएदेखि हामी हप्तामा एकचोटि माछा मार्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ। आखिरी भाइहरूलाई हामीले पहिले पनि पालेकै हो, अहिले त डकुमेन्ट बनाएको छ, डकुमेन्ट भएपछि पढाउन मिलिहाल्छ, हामी सँगै राखेर पढाउने थियौँ, तर सोनमका बुवाले यसरी दिएनन् भन्दै आफ्नो मामा घर पुर्याएर सोनमलाई ल्याइन्। आफूले पनि आफ्नै मामा नै सम्झिने र माइजू नै सम्झिने आफ्नै जस्तो मान्ने र अनि धेरै धेरै धन्यवाद दिन्, किनकि मामालाई घर जाँदा खुसी भएकी सुनिता धिमाल बहिनीले भन्छन् मामा माइजूलाई धेरै धेरै धन्यवाद र भाउजूलाई पनि धन्यवाद भन्दै धन्यवाद पनि दिन्। यतिको बुझ्ने ज्ञानी चेलीलाई तपाईँ के भन्नुहुन्छ दर्शकबिन? सम्झिनुहोस् त, यति सानो उमेरमा यसरी भाइहरू यति ज्ञानी बनाउन सफल भएकी सुनिता धिमाल बहिनीले मामा घर गएर पनि फर्किसकेपछि मामा घरमा पनि धन्यवाद दिन्। उनको रगतको नाता त त्यहाँ छैन दर्शकबिन, तर पनि भावनाको नातो गाँसिएकाले गर्दाखेरि सुनिता धिमाल बहिनीले धेरै धेरै धन्यवाद दिएकी छिन्, किनकि सोनम समीरको मामली घर मेरो पनि मामली घरै हो र मम्मीले पनि भन्नुभएको छ मेरो पनि माइती नै हो र आउनुहोला बेला बेला चेली सम्झेर भन्दै बिदा माग्ने बेलामा त्यसरी बिदा माग्दै फर्किनु भएको थियो। अर्को भिडियोमा हेर्नुभयो कि भएन दर्शकबिन? हो दर्शकबिन, सोनम र समीरको भविष्य भनेको लमजुङमा पक्कै पनि बन्ने सम्भावना देखिँदैन। लमजुङमा कसले हेर्ने र अब कोठा भाडा तिरेर सहर बजारमा बस्दाखेरि सोनम समीरले पैसा कहाँबाट ल्याएर तिर्ने, कसरी पढ्ने, समस्यै समस्या अल्झिरहेको छ। तपाईँहरू भन्नुहोस् त, सोनम र समीर मोरङ आउँदा फाइदा हो कि लमजुङ बस्दा फाइदा? त्यस कारणले गर्दा सोनम र समीरको बुवा आमाले पनि एउटा निर्णय गरेर सुनिता धिमाल बहिनीलाई ल पालन पोषण गरिदेऊ, उतै पढुन् उतै हुर्के, बरु सकेको थोरै भए पनि हामी खर्च दिन्छौँ भनेर भनेदेखि राम्रो हुने थियो। यदि खर्च दिन नसक्ने भए पनि एउटा पाल्ने स्वीकृति दिँदाखेरि हुने थियो। सोनम समीरलाई यदि मोरङ लगेर पाल्ने भने उनी भाइहरूको भविष्य राम्रै बन्ने देखिन्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते। हजुरहरूकै कारणले गर्दाखेरि आज म भिडियो बनाउन सफल भइरहेको छु। तपाईँहरूले यो भिडियोलाई पनि सक्दोभन्दा सक्दो सेयर गरी सबै माझ पुर्याएर सोनम समीरको लागि एकदमै यो भिडियो सेयर गर्नुहोस्, किनकि सहयोगी मनहरूले यो भिडियो हेरेर सोनम र समीरलाई थोरै भए पनि केही न केही राहत मिल्नेछ भन्दै यो भिडियोबाट पनि बिदा हुन्छु। भोलि अर्को भिडियो लिएर आउने नै छु। हवस् त, bye bye, see you, Radhe Radhe, Radhe Radhe, Radhe Radhe.